वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधीः साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। सर्वेषां स्वस्ति भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु, सर्वेषां पूर्णं भवतु। भवतु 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 सर्वमङ्गलम्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। अखिलेश्वर परब्रह्म परमात्मा परमेश्वर अनन्तकोटि ब्रह्माण्ड नायक सञ्चालक सर्वेश्वर सर्व आधार सर्वव्यापक आशुतोष भगवान पशुपतिनाथ एवं करुणामयी वात्सल्यमयी जगज्जननी माता सरस्वती स्वस्थानी पार्वतीप्रति सतत नमन गर्दै, सतत वन्दना गर्दै, सतत प्रार्थना गर्दै यस विराट सत्सङ्ग समारोह शिव महापुराण 11 वर्षीय विराट सत्सङ्ग समारोह धार्मिक महोत्सव समायोजन गर्नुहुने समितिका अध्यक्ष विनोद खड्काज्यू, अन्य समितिका सदस्य महानुभावहरू, यस गरिमामय मञ्चबाट शिव महापुराणको कथालाई अत्यन्त मिठास शैलीमा, माधुर्य शैलीमा पस्किएर सबै श्रोताहरूको मन जित्न सफल, मनमुग्ध मन्त्रमुग्ध पारिदिनुहुने विश्व हिन्दू कल्याणकारी महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष वाचन शिरोमणि पण्डित दीपक सापकोटाज्यू, उपवाचकज्यू, यज्ञमा वरण भएर अत्यन्त निष्ठापूर्वक यज्ञको भूमिका निर्वाह गर्नुहुने वाराणसीदेखि यहाँ आएर आफ्नो भूमिकालाई अत्यन्त प्रष्ट शैलीमा व्यक्त गर्नुहुने वरिष्ठ विद्वान हाकिम भण्डारीज्यू र अन्य गुरुजनहरू, यस गरिमामय मञ्चमा मञ्चासीन अत्यन्त निष्ठावान व्यक्तित्व जसलाई श्री 5 महाराजाधिराज वीरेन्द्र सरकारबाट वाचस्पतिको पद प्राप्त गर्नुहुने अत्यन्त आदरणीय व्यक्तित्व शिव आचार्य गुरुजी, यसैगरी राष्ट्रिय स्तरका कलाकारज्यूहरू, पत्रकार युवा मित्रहरू, सुरक्षाकर्मी सुरक्षा दिएर यो कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि अहोरात्र खट्ने सुरक्षाकर्मीहरू, मातृशक्ति आमाहरू, धेरै टाढा टाढा पाल्नुबाट पाल्नुहुने आमन्त्रित अतिथि महानुभावहरू, लब्ध प्रबुद्ध व्यक्तित्वहरू, यत्र तत्र सर्वत्र छरिएर रहनुभएका श्रद्धामयी ममतामयी भक्तिमयी भागवतमयी परमात्मा चरणानुरागी मातृशक्ति आमाहरू सबैप्रति सर्वप्रथम मेरो पनि हार्दिक स्वागत तथा अभिवादन स्वीकार्नुहोला। र प्रवचन सुन्ने बेलामा कोही पनि नउठिदिनु होला, नबोलिदिनु होला। यो 11 दिन भनेको साधनाका दिन हुन्, अवसरका दिन हुन्। हिजोको प्रसङ्गमा मैले भन्दै थिएँ, अदाता वंशदोषेण पितृदोषेण मूर्खता उन्मादो मातृदोषेण कर्म दोषो दरिद्रता। एकदम ध्यान दिएर सुन्नुहोला। मैले मञ्चबाट हजुरलाई ज्ञान दिइरहेको छु, हजुरले मात्र ध्यान दिनुहोला। यति दुईटा कुरा। अदाता वंशदोषेण, कसैलाई केही दिन नजान्नु, एक रुपियाँ परहितको लागि खर्च गर्न नजान्नु, एक छाक भोजन कसैलाई गराउन नजान्नु, अतिथिहरूलाई, साधु सन्तलाई, गुरुजनहरूलाई। त्यो व्यक्तिको दोष होइन, कसको दोष हो भने वंशको दोष हो। पुर्खाले गर्दै गर्दै आए भने, पूर्वजहरूले गर्दै गर्दै आए भने छोराले पनि गर्दछ, नातिले पनि गर्दछ। त्यो वंशबाट आएको के हो? संस्कार हो, जसलाई जेनेटिकल्ली भनिएको छ, जिन भनिएको छ। वंशाणुगतको त्यो संस्कार बन्दै बन्दै आउँछ। त दानका तीन प्रकारका गति छन्, दानका तीनटा गति छन्, दानका अर्थात् धनका तीनटा गति छन्, उपभोग, उपयोग र नाश। भगवानको खातामा पैसा धन जम्मा गरियो भने के भयो? त्यो उपयोग भयो। आफूले मात्रै लाउने खाने मात्रै गरियो भने त्यो के भयो? उपभोग भयो। न भगवानको खातामा जम्मा गरियो, न त आफूले खाना लाउन सकियो भने त्यो के भयो? नाश भयो। अर्थात् यो शब्दलाई अझ बुझिने भाषामा भन्नुपर्दाखेरि दिएको के भयो? परत्र भयो। आफूले लाउने खाने गरेको के भयो? ओरत्र भयो। त्यत्तिकै छाडिएको धन के भयो? अलपत्र भयो। यसरी बुझ्नुहोला र यो अवसर नछुटाउनुहोला। अदाता वंशदोषेण पितृदोषेण मूर्खता। छोरो मूर्ख बन्यो, छोरो एकदमै आफूले भनेको नमान्ने खालको भयो। छोरा संसारमा तीन प्रकारका छोरा हुन्छन्, जसले मातापिताले नभनिकन त्यो मातापिताको कुरालाई बुझेर त्यो काम सिद्ध गर्ने उत्तम छोरा। एकदम ध्यान दिएर सुन्नुहोला। मातापिताले नभनिकन त्यो काम सिद्ध गर्ने, मातापिताको मनसाय बुझेर, आन्तरिक अन्तर्य बुझेर त्यो काम सिद्ध गर्ने छोरा उत्तम छोरा। मातापिताले भनिसकेपछि बाबु यो काम गर न भनिसकेपछि, मातापिताले भनिसकेपछि गर्ने मध्यम खालको छोरा। मातापिताले भन्दा भन्दै पनि अटेर गर्ने त्यो छोरा कनिष्ठ छोरा, नीच छोरा। हेर्नुहोस् त, त्यसो भएको हुनाले हाम्रो शास्त्रहरूले, हाम्रो दर्शन शास्त्रहरूले भन्दै आएका छन्, को अर्थ पुत्रेण जातेन यो न विद्वान न धार्मिक कारणेन चक्षुषा किं वा चक्षुपीडैव केवलम। त्यो पुत्र जन्मेर के फाइदा जो न धार्मिक छ, न विद्वान छ, न ज्ञानी छ। मात्र आँखा त छ, तर आँखा कानो छ भने त्यसले आफूलाई मात्रै होइन सारा संसारलाई पनि पीडा दिइरहेको हुन्छ। त्यसो भएको हुनाले त्यो मात्रै पुत्र पुत्र हो जसले आफ्नो मात्र नभएर समाजको हित चाहन्छ। त्यसो भएको हुनाले पितृदोषेण मूर्खता, छोरो मूर्ख बन्यो भने त्यो छोरोको दोष होइन, कसको दोष हो? पिताको दोष हो। पिताबाट आएको संस्कार हो त्यो छोरो मूर्ख बन्यो भने। हेर्नुहोस्, अदाता वंश दोषेण पितृदोषेण मूर्खता उन्मादो मातृदोषेण कर्म दोषो दरिद्रता। अब छोरी मदोन्मत्त हुन थालिन्, उन्मत्त हुन थालिन् भने त्यो छोरीको दोष होइन, त्यो आमाको दोष हो, आमाबाट आएको संस्कार हो। सच्चिदानन्द भगवानको, सन्तानेश्वर महादेवको। उन्मादो मातृदोषेण कर्म दोषो दरिद्रता। अब भाग्यले कर्म ल्याउने हो कि कर्मले भाग्य ल्याउने हो? पहिला पहिला पहाडमा गीत गाउँथे, मान्छेहरूले के भन्थे भने तकदिरमा नभएको कुरा बल गरेर हुँदैन हजुर सच्चिदानन्द भगवानको। अब यो कुरालाई हामीले जोड्नुपर्छ। यो वेदान्त यो दर्शन हो। दर्शन बुझ्न धेरै गहिरो हुन्छ। दर्शन भनेको दृश्य धातुबाट व्युत्पत्ति हुन्छ, यसको ग्रामरमा दृश्यते अनेन इति दर्शनम भन्ने अर्थ हुन्छ। जहाँ पुगिसकेपछि त्यहाँको विषयवस्तु अन्वेषण गरेर रिसर्च गरेर हेर्नुहोस्। हामीहरूका ऋषिहरू भनेका के हुन्? रिसर्च गर्नेवाला हुन्। ऋषय मन्त्र द्रष्टारः न तु कर्तारः भनिएको छ। ऋषिहरू मन्त्र द्रष्टा हुन् तर कर्ता होइनन्। त्यसो भएको हुनाले रिसर्च गर्नेवाला नै के हुन्? ऋषिहरू हुन्, पूर्वजहरूले भन्दै आए। त्यसो भएको हुनाले दर्शन हामीहरूका पूर्वीय दर्शनमा छवटा दर्शन छन्। मैले हिजो अस्ति पनि अलिअलि छुने मात्रै प्रयास गरेको थिएँ। सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, मीमांसा दर्शन अनि वैशेषिक दर्शन, वेदान्त दर्शन, बौद्ध दर्शन, जैन दर्शन, त्यसपछि गएर अनि बौद्ध दर्शन, यी छवटा दर्शन, तिनवटा अलग दर्शन छन्। त्यसो भएको हुनाले दर्शनको एउटा दर्शन पढ्नको लागि 12-13 वर्ष लाग्छ सच्चिदानन्द भगवानको। अब यो एकछिन सुनेर एकछिन भनेर यहाँ साध्य लाग्दैन। त मैले कर्म दोषो दरिद्रता, त्यो भाग्य बनाउने केले हो त भन्दाखेरि कर्मले हो। सत्कर्म, सदाचार, अनुशासन, समझदारी, इमान्दारी, जिम्मेवारी, अर्थात् मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, अर्थात् सत्कर्म, सदाचार, अनुशासन, यी तीनवटा कुरा भयो भने हामीहरूको जीवन के हुन्छ? सहज हुन्छ। तर यी तीनवटा कुराको अभावमा हाम्रो जीवन के हुन्छ? बर्बाद हुन्छ हाम्रो जीवन। किन भन्दाखेरि यो संसारमा के छ त भन्दाखेरि अभावै अभाव छ, तनावै तनाव छ, टेन्सनै टेन्सन छ। यहाँ टेन्सन नभएको कोही पनि छैन। टेन्सन नभएको सबै टेन्सनवाला हुनुहुन्छ, तर पेन्सनवाला कोही कोही मात्रै हुनुहुन्छ सच्चिदानन्द भगवानको। हेर्नु, टेन्सन नभएको संसारमा कोही पनि छैन, सबैमा एउटा न एउटा टेन्सन छ। अब टेन्सनका दुईटा अर्थ हुन्छन्। टेन भनेको एउटा 10, सन भनेको छोरा हो कि होइन? एउटा छोराले त हामीलाई यस्तो बनाएको छ, दुःख दिइरहेछ भने 10वटा छोराले त के गर्लान्? अब यो ठुलो अर्थ भयो। अब यसको मूल अर्थ भनेको के हो त भन्दाखेरि टेन्सन भनेको तनाव। यो संसारमा के छ? तनावै तनाव छ, अभावै अभाव छ। एउटा सकियो अर्को सुरु भयो, अर्को सकियो अर्को सुरु भयो। अब हजुरले एकदम ध्यान दिएर सुन्नु है त, यो संसारमा यो तनावै तनावको, अभावै अभावको संसारमा नभरिने भाँडा चारवटा छन्, जुन भाँडा कहिले पनि भरिँदैनन्। के के होलान्? अब आजको प्रसङ्गमा हजुरले सुन्नुपर्ने हुन्छ। नभरिने चारवटा भाँडा छन्, नभरिने चारवटा पात्र छन्, जुन शिव पुराणमा उल्लेख छ। भगवान शङ्करसँग पार्वतीले प्रश्न गर्नुहुन्छ, हे पतिदेव, ती संसारमा चार प्रकारका नभरिने भाँडा के के हुन् भन्दा भगवान शङ्कर पार्वतीलाई भन्नुहुन्छ, हे देवी, हे पार्वती, हे जगदम्बा, बोलिए सच्चिदानन्द भगवानको, आनन्द कन्द भगवानको जयमा अलिकति कन्जुसाइ भएको छ। बोलिए सन्तानेश्वर महादेवको ज अनि य। श्रीमद् भागवत सुन्नुभएको छ नि अहिले सप्ताह धेरै पटक सुन्नुभएको छ। कहाँबाट सुरु हुन्छ? जन्मादस्य यतनोयादि तरतश्चार्थेष्वभिज्ञेश्वराट। जबाट सुरु भएर कहाँ गएर टुङ्गिन्छ भने यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः। ज र यको बिचमा 18,000 श्लोक भएको श्रीमद् भागवत, त्यहाँ प्रतिपादन विषय, त्यहाँ ती सबै विषयहरू त्यहाँ समेटिएको छ त्यसभित्र। त्यसो भएको हुनाले जसले जय शब्द उच्च स्वरमा भन्छ त्यसका सम्पूर्ण कल्मषहरू पापहरू सबै गए। त्यसो भएको हुनाले जय यस्तो हुन सकोस् कि मथुरा वृन्दावनमा सुन्न सकियोस्, यता भगवान शिव कैलाशमा सुन्न सकियोस् सन्तानेश्वर महादेवको। अब यो शिव पुराणका अनुसार, दर्शनशास्त्रका अनुसार, वेदका अनुसार चार प्रकारका नभरिने, कहिले नभरिने भाँडा के हुन् त? हामीले विचार गरौँ। भगवान शङ्कर पार्वतीलाई भन्नुहुन्छ, जगदम्बिका, हे जगदम्बे, हे पार्वती, नाग्निस्तुष्यति काष्ठानां नापगानं महोदधि नान्तकः सर्वभूतानां न पुंसां वामलोचना भन्नुहुन्छ भगवान शङ्कर पार्वतीलाई। ना अग्निस्तुष्यति काष्ठानां, जति लकडी खाए पनि, जति दाउरा खाए पनि अग्निको मुख रित्तै। आगो कहिले अगाएको छ? अग्निले कति कति खाइरहेको छ, कति कति भस्म गरिरहेको छ। किन भन्दाखेरि अग्निका मुखमा कतिवटा जिब्रा छन्? सातवटा जिब्रा छन्। काली, कराली, मनोजवा, सुलोहिता, सुधम्रवणा, फुलुङ्गिनी, विश्वरुचि, सातवटा जिब्रा भएको हुनाले अग्निको मुख कहिले तृप्त हुँदैन। त्यही भएर हिजो सतीले प्राण त्याग गरिसकेपछि हवन कुण्डमा त्यति बेला भगवान शङ्करको डरले अग्निले जलाएनन् सच्चिदानन्द भगवानको। किन भगवान शङ्करका तिनवटा आँखा नै के हुन् त भन्दाखेरि अम्बा, अम्बिका, अम्बालिका, त्रिणी अम्बकानी नयनानी यस्य भनिएको छ। भगवान शङ्करका ती तीन प्रकारका आँखालाई पनि शक्ति दिने अम्बा, अम्बिका, अम्बालिका हुन्। त्यसो भएको हुनाले जगदम्बामा, भगवतीमा त्यो शक्ति छ। त्यसो भएको हुनाले अग्निको मुख कहिले पनि तृप्त हुँदैन। यो मैले संक्षिप्त भनिरहेको छु। नाग्निस्तुष्यति काष्ठानां नापगानं महोदधि। नदी नालाहरू जति मिसिए पनि समुद्र पनि तृप्ति छैन। कि छ? समुद्र पनि कहिले तृप्ति छैन। जति वर्षा भए पनि, जति पानी मिसिए पनि समुद्र पनि, सागर पनि कहिले अगाउनेवाला छैनन् अनि कहिले पनि भरिँदैन समुद्र सागर। दुईटा कुरा। नाग्निस्तुष्यति काष्ठानां नापगानं महोदधि। अर्को नभरिने भाँडो भनेको के हो त भन्दाखेरि लोभ। लोभ भनेको कस्तो छ त भन्दाखेरि यो आशा भनेको यो संसार केमा अल्झिएको छ? आशामा अल्झिएको छ। दीपक गुरुले अघि भन्दै हुन्थ्यो माया। माया भनेको के हो त भन्दाखेरि मायाबाट के भएको छ? मानव। माया नव इति मानव। नव भनेको नयाँ। माया नव इति मानव, मायाले नयाँ बनाइएको, त्यो पनि के हो? मानव। मा र नव मिलेर बन्छ मानव। मायाले गर्दाखेरि नयाँ बनाइएको। एकदम ध्यान दिएर सुन्नुहोला। आशा समुद्र जस्तै भएको हुनाले, आशामा यो संसार अल्झिएको हुनाले, मायामा संसार अल्झिएको हुनाले के हुन्छ त भन्दाखेरि त्यो आशा कहिले पनि एउटा सकियो अर्को सुरु भयो, एउटा इच्छा पूर्ति भयो अर्को फेरि सुरु भयो। त्यही भएर कठोपनिषदले, दर्शनशास्त्रले के भन्छन्? न वित्तेन तर्पणीयो मनुष्य। यो संसार किन्ने पैसा एउटै व्यक्तिलाई दिँदा पनि त्यो मान्छे तृप्त हुनेवाला छैन। सानो दृष्टान्त, सानो एक्जाम्पल मैले हजुरलाई दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। राजऋषि जनकले एक दिन सपना देख्नुभयो। राजऋषि जनकले जो मिथिलापुरीमा एक दिन सपना देख्नुभएछ। कस्तो सपना देख्नुभएछ? त्यत्रो सम्राट, त्यस्तो राजा, छिमेकीको राष्ट्रको राजाले सारा त्यो दरबारमा भएको ढुकुटी सबै लुटिदिएको सपना देख्नुभएछ। आफ्ना राजपरिवार पनि सबै अपहरण गरिदिएको सपना देख्नुभएछ। अनि यसरी सपना देखिसकेपछि अनि सारा ढुकुटीहरू पनि राजाका सेनाहरूले लुटिदिएको सपना देख्नुभयो। अनि सपनामा केही नभएको आफू एक्लै रित्तो देख्नुभयो सपनामा। अनि खानेकुरा पनि केही नभएको त्यस्तो देख्नुभयो सपनामा। अनि अलिकति पिठो रहेछ, अनि पिठोलाई त्यो मुछेर अनि रोटी बनाएर यसो खान खोज्नु भएको थियो सपनामा। त्यो पनि एउटा कुकुर आएर अनि त्यो रोटी खाइदिएछ। हेर्नुहोस् त सपनाको कुरा, सपनाको कुरा यसरी निद्राबाट बिउजिनुभयो। बिउजिसकेपछि मैले यो संक्षिप्त भन्छु दृष्टान्त, यो धेरै लामो छ। अनि बिउजिसकेपछि राजऋषि जनक कहाँ जानुभयो? राजऋषि जनकका गुरु हुनुहुन्थ्यो अष्टावक्र। अष्टावक्र आठ ठाउँबाट आठ ठाउँमा वक्र हुनुहुन्थ्यो भन्नाले बाङ्ग हुनुहुन्थ्यो। अष्टावक्र कहाँ जानुभयो? गइसकेपछि हे गुरुवर, राति मैले सपनामा यस्ता यस्ता कुराहरू देखेँ भनेर अनि सारा वृत्तान्त, सपनाको वृत्तान्त बताउनुभयो। बताइसकेपछि संस्कृतमा प्रश्न गर्नुभयो राजऋषि जनकसँग। राजऋषि जनकले अष्टावक्रसँग संस्कृतमा प्रश्न गर्नुभयो। सपनाको वृत्तान्त बताइसकेपछि के भन्नुहुन्छ भने, किम सत्यम किम असत्यम। हे गुरुवर, सत्य के हो असत्य के हो? एकदम ध्यान दिएर सुन्नु होला है। सत्य के हो असत्य के हो, अर्थात् सपना सत्य हो कि विपना सत्य हो, यो मैले जान्न चाहन्छु भन्नुभयो। किम सत्यम किम असत्यम, सत्य के हो असत्य के हो, अर्थात् सपना साँचो हो कि विपना साँचो हो। सपनामा के के कहिले कस्तो कस्तो कुराहरू देखिन्छ। सपना म आफै पनि देखिरहेको छु, कहिलेकाहीँ पैसा धेरै धेरै गनेको सपना देखेको छु, कहिलेकाहीँ खिर खाएको सपना देखेको हुन्छु, तर बिहान बिउजिसकेपछि पेट त एकदम खोक्रो छ। हेर्नुहोस्, पैसा त बिस्तारामा एक रुपियाँ छैन, खै त सपना साँचो भएको। अब विपना साँचो भनौँ भने अब यसो गरे होला कि उसो गरे होला कि एक खरब अरब खरब करोडौँ सम्पत्ति भए पनि अनि आर्यघाटमा पुगिसकेपछि हाम्रो साथी भनेको, अन्तिम साथी भनेको के हुन्छ? एउटा दाउरा, एउटा अग्नि। अग्नि र दाउरा भए बाहेक अरू साथी हुनेवाला छैन आर्यघाटमा पुगिसकेपछि। यो संसार कसरी सत्य भयो त? यो संसार पनि सत्य रहेनछ। यो संसार सत्य नभएको हुनाले हामीहरूका पूर्वजहरूले ऋषि महर्षिले के भन्नुभयो? को दीर्घ रोगो भवेव साधो, को दीर्घ रोगो भवेव साधो किमौषधम तस्य विचार एव। यो पुस्तौँ पुस्तादेखि लागेको रोग भनेको के हो? यसो भएन उसो भएन, यति भए यसो गर्थे, यति भए यसो गर्थे भन्दा भन्दै सम्मिलने नय नयुर नै किञ्चित अस्ति। छोरा पनि भए, घर पनि भयो, घडेरी पनि भयो, सारा वैभव भयो, अनि आँखा चिम्लिने बेलामा सबै छोडियो।